मर्निङ भइसकेको छ, रातभरि रेस्ट गरेर भर्खर भर्खर उठेर है हामी चाहिँ अहिले चाहिँ घुम्दैछु। अब आफ्नो छप्परहरू बसेको, आज राति कस्तो रुममा बसेको थियो र के गरेर हामीले रात कटाएछु भनेर बिहान चाहिँ हेर्छु भनेर सोचिरहेको थिएँ है। राति त्यति उयो थिएन र अनि हामी चाहिँ अब कस्तो ठाउँमा बसिरहेको रहेछु भन्ने कुरो चाहिँ म तपाईँलाई देखाउँछु है। पछाडि निका बहिनी,
Hello, good morning.
मम्मीहरूलाई के भन्नु छ?
छैन अहिले त।
छैन अहिले, खुसी छ है।
हजुर।
र राति हामी चाहिँ यो ठाउँमा बसेको थिएँ, म तपाईँलाई देखाउँदैछु है। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ पहिला कहानी भन्छु ल। यसो हेर्दाखेरि त्यो हरर मुभीको क्या डरलाग्दो सिनहरू हुन्छ नि, हवेली टाइपको पुरानो पुरानो भिराना भन्ने कथा आएर जस्तो त्यस्तो टाइपको लाग्यो मलाई चाहिँ होइन। अब यो चाहिँ एउटै कम्पाउन्ड, एउटै मालिकको चाहिँ यो डल्लै एरिया थिएछ क्या। अन्त यो चाहिँ यसो हेर्दा चाहिँ पहिला यिनीहरू चाहिँ अब जमिनदारीहरू थिएछ, त्यो भएर चाहिँ त्यही टाइपको क्या घरहरू रहेछ यहाँनिर होइन। अन्त यिनीहरूकोमा चाहिँ ठुलो, अब एकदमै ठुलो, अब ठुलो कम्पाउन्डको घर, अब जमिनदारी सिस्टममा कस्तो खालको घर हुन्थ्यो होइन, त्यही टाइपको घर रहेछ। अन्त त्यो घरमा चाहिँ एक्लै मालकिन र उसको अहिले नकुर त भन्न चाहदिनँ म, नकुरी त भन्न चाहदिनँ होइन। अब एउटा काम गर्ने दिदी हुनुहुँदो रहेछ र अङ्कल हुनुहुँदो रहेछ। यहाँको छोराछोरीहरू त सबै बाहिर काम गर्नुहुन्छ अरे होइन। अन्त त्यो भएर चाहिँ उहाँहरू चाहिँ एक्लै हुनुहुँदो रहेछ र हामीलाई चाहिँ एक दुई दिन यहाँ होल्ड गर्नु भनेर चाहिँ हामी यहाँ बसेको छु। र खुसी आन्टीहरू खुसी हुनुहुन्छ साथीहरू पायो भनेर होइन। तर एउटै खाना खान्छु, राम्रो मिठो एकदम राम्रोसँगले चाहिँ हामीलाई चाहिँ के अरे यहाँनिर उयो गर्यो, के भन्छ त्यो आदर सत्कार चाहिँ एकदम राम्रो छ क्या। तपाईँलाई अब म यो एरिया देखाउँछु ल कस्तो छ भनेर। यो डल्लै खण्डहर भनौँ न है, के भन्नु यसलाई चाहिँ, यो हामी चाहिँ महलहरू भन्न सक्छौँ। यहाँ हेर्नुहोस् न, यो तल यो गल्ली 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 आएको हामी, गल्ली त के अब यो एउटै मालिकको कम्पाउन्ड यो डल्लै। र यहाँनिर जतासुकै रुमहरू छ क्या। अन्त यो गाउँ रहेछ, ठुलो गाउँ, यसको वरिपरि चाहिँ अब गाउँ गाउँ घरै घर छ। तर अहिले हामी बसेको मालिकको चाहिँ यो जम्मै इलाका रहेछ। यो हलहरू छ नि तपाईँको, योहरू जम्मै एउटै मालिक। हेर्नु न, हामी त कस्तो ठाउँमा बस्यो होला जस्तो लाग्यो पहिला त। र अहिले चाहिँ यहाँ म छप्परबाट आएर तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। यो चाहिँ यस्तो टाइपको घरहरू क्या, तर काम हुँदैछ। सबिन भाइ,
आज हामी फाइनली we reach Harnaut भन्ने जग्गा रहेछ।
हर्नट।
ब्युटिफुल। सो हाम्रो वरिपरि एकदम राम्रो भ्यू देख्नुहुँदैछ, सायद सबैले देख्नुहुँदैछ होला। So have a good day.
र अहिले चाहिँ हामी यो रुममा छौँ। तडी रुम चाहिँ दामी, भित्र एकदमै राम्रो छ, नराम्रो चाहिँ छैन भित्र। अनि मोडिफाई गर्दैछ, अब हामीलाई गरिदिँदैछ, गर्नुभएको छ त्यतिको गरिदिएको बिचराले, सोफाहरू राखेर अब यहाँको मान्छेले है त्यति गरेको हो। अब यो जम्मै यहाँ चाहिँ एकजना तल अब पहिल्यैदेखिको काम गर्नुहुन्थ्यो है। खानापिनाहरू चाहिँ हामी सबै मालिकसँगै खाँदैछ, सबै राम्रो एकदम घरमै फलेको धानहरू सबै यहीँ, चामलधरि केही किन्नु नपर्ने यहाँ पनि है, त्यस्तो छ। अनि एकदम राम्रो। यहाँ हेर्नुहोस् न जग्गा, यो तल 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 जानुपर्छ। अहिले हामी सेकेन्ड फ्लोरमा छौँ भन्नु। उठ्यौ, हेर्नुहोस्, मुभीको जस्तै। जाउ न जाउ तल तल जाउ न, तिम्रो भिडियो गर्दैछु। पुरानो मुभीमा तल झर्दैछ बहिनी। राम्रो देखिरहेको क्या यो परसम्म, त्यो उयोसम्म चाहिँ। अब भित्रभित्र हिँड्दा झन् डरै लाग्दो। अब एक प्रकार मलाई चाहिँ राति दिलागी पनि गरेँ होइन सबैजनासँग। अब यो सबै कम्पाउन्डहरू एउटै मालिकको, सायद तिनीहरू यसरी नै बस्छ होला जस्तो लाग्यो मलाई चाहिँ। तर अब चाहिँ यहाँ खासमा चाहिँ अब यहाँको मान्छे चाहिँ थिएन रहेछ, छैन रहेछ, सब बजारमा काम गर्छ र एकदम ठुल्ठुलो पोस्टमा। त्यसले गर्दाखेरि सबिन भाइ अब यता मौसम एकदम राम्रो हाम्रो लागि चाहिँ। कत्रो ठुल्ठुलो तल घरबाट चाहिँ यो लौकाको बोट रोप्दो रहेछ क्या यिनीहरूले। अब कहिले रोप्नु नपर्ने ठुलोबाट एकदमै ऊ तल देखाइरहेको छु मैले, हेर्नुहोस् न दुइटा यो तलैबाट घरको छेउबाट क्या, किचनको छेउ त्यो के भन्नु त्यो तल उयसबाट यो एउटा बोट र अर्को यो एउटा बोट। यो बोटहरूले गर्दा झन् डरै झनै यस्तो देखेको होला जस्तो लाग्यो मलाई। यो नि हेर्नु न लौका पनि कस्तो खालको फल्दो रहेछ, यस्तो लौका। यो त हामी त फर्सी पो भन्छ यसलाई, लौका फलेको हेर्नु न, यहाँ हेर्नु न लौका फर्सी जस्तै कत्रो ठुलो चाहिँ फलिरहेको छ। यहाँतिर पुरा फलिरहेछ चारैतिर लौकै लौका। यो चाहिँ हाम्रो यतापट्टि पनि रहेछ क्या, यता पनि जग्गा रहेछ एकदम शीतल। यो त चिसोले गर्दाखेरि फ्यान बिना हामी सुतेको र पनि घाँटी दुख्ला जस्तो भइरहेको रहेछ बिहान उठेको त। हामीले फ्यान चाहिँ चलाएर राखेन र पनि घाँटी दुख्ला जस्तो भइरहेको रहेछ। यतिर लौकै लौका रहेछ हौ। के चाहिँ त्यही त इँटै इँटाले भएको है, अचम्म लाग्दो। यो पनि छोडेको रहेछ कि है? ए होइन, मान्छे बस्छ त्यो रातो फ्ल्याग लगाएको सबै मान्छे बस्दो रहेछ त्यो रातो बाँसले क्या।
हजुर,
किन यतातिर सबैपट्टि हेर यस्तो लगाएको बाँसै बाँस। ए यतापट्टि मान्छे बस्दो रहेछ नि, किन भन त? यो रातो यो उयो छ नि, यो फ्ल्याग जस्तो यो यस्तो भएकोमा चाहिँ बन्द सबैकोमा रहेछ। यहाँ तल हेर हरर मुभीको जस्तो लागेन, गल्ली महल उयो तल ऊ। हामी चाहिँ यहाँबाट आएको नि फेरि राति, तिमीलाई थाहा भयो? यो गल्ली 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 आएको यहाँबाट, यहाँ भित्र कताबाट पस्यो हामी क्या यता। तिमीलाई मजा लाग्यो निन्द्रा? मजा लाग्यो,
एकदम मलाई मजा आयो नि, राम्रो लाग्यो, एकदम एक्सपिरियन्स राम्रो छ।
मजा आयो है
So this is the first time I been here, so let's see how it feels and let's see what it happens.
यो।
So हामी फर्स्ट टाइम आज यो हर्नौत भन्ने जग्गामा छ। So see, stay tuned and please share, like and subscribe Riwaj sir channel. So all the best guys.
सुन न अर्को कुरो नि, आदर सत्कार कस्तो लाग्यो तिमीलाई?
एकदमै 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 राम्रो लाग्यो सत्कार, because हामी नेपालीमा के पाउँछौँ भने नेपालीमा जुन सत्कार पाउँछ त्यो सत्कार नै हामीले यहाँ पनि पायौँ।
त्यत्तिको त हामीले कहीँ पनि पाउँदैन है।
And it's a type of like एकदमै पुरानो जमिनदारी सिस्टमको भिलेज जस्तो छ। यो तपाईँहरूले जुन एरियाहरू देख्नुहुँदैछ, it's everything is like that. So यहाँको जुन एउटा सत्कार गर्ने सम्मान छ, so we are very much thankful to them and specially we thank Jitendra sir and Rajesh sir for his effort to bring out here. So we'll have good time with them also. So thank you.
एकदम एकदम भाइले एकदम राम्रो एक्सप्लेन गरेको छ है। अब धेरै मान्छेले बिहार भन्नु बित्तिकै अर्कै सोच्छ नि त है, तर हामीलाई चाहिँ एकदम यतिको सत्कार चाहिँ हामीले साँच्ची नै मैले पनि प्रिभियस इयरमा पनि कुनै ठाउँमा पनि पाएको थिइनँ क्या। अब यति मजा आयो कि हामीलाई, अब के भन्नु। अब यहाँको यो गाउँ चाहिँ एजुकेटेड भिलेज रहेछ नि त होइन, त्यो भएर यहाँ चाहिँ मेरो साथीले गर्दाखेरि पनि होला हामी 2016देखिको चाहिँ हामी एउटा क्लोज फ्रेन्डमा छु होइन, ऋतुराज सिंह भन्ने। त्यसको कति पेसाराइसले पनि कसैलाई हामीलाई कुनै प्रकारको त्यस्तो केही भइहाल्यो भने चाहिँ त्यसले झट्टै कुछ न कुछ गर्ने खालको त्यसकोमा हिम्मत छ। त्यो राजनीतिको एउटा ठुलो अध्यक्ष पनि हो, त्यसले गर्दाखेरि पनि हामीले चाहिँ अलिकति सपोर्ट पाएको होला। तर जे होस् स्कुल मालिकै भनौँ न होइन दाजु, अब हामीसँग त्यो सर चाहिँ अब मसँग चाहिँ पुरा क्लोज थियो र त्यत्तिको सम्मान हामीलाई दिइरहेको छ। र यो गाउँ चाहिँ अब गाउँ त के भनौँ, हाम्रो त यस्तै हो, यत्तिको हो भने त सिटी नै हो नि हो, दार्जिलिङमा यत्तिको एरिया त सहर जत्तिकै नै हो। तर जे होस् एकदम हामीलाई अहिलेसम्म चाहिँ राम्रै गरिरहेको छ। अब हेर्दै जाउँ के हुन्छ फ्युचरमा है। है कस्तो मिठो खानेकुरो बनाउँदो रहेछ। हुन त एउटै अब मालिकहरूलाई राम्रो स्याहार गर्दो रहेछ होइन, त्यही भन्नु पऱ्यो। वहाँ पर है, वहाँ पर दिखा देता हूँ।
वो वाला बीए वाला।
बीए वाला है यहाँ है तो बहुत बड़ा
ये वाला।
ये है ना, ये
एक ना यो।
इसको नहीं लेगा तो फिर यहाँ पर भी है, बहुत सारा है। देखिए यहाँ पर, उधर भी है, उधर भी है, उस साइड में भी है, पूरा
हाँ, ये।
सब लेके जा रहा है।
है तो इसमें यहाँ पर दो है, इधर भी है, देखो ये।
हाँ, ये।
कौन वाला लेगा?
जो आ भी जाएगा, बड़ा बड़ा तो होल है।
अब इसका क्या बनाने वाले हैं आप?
सब्जी बनेगा।
सब्जी। कल वो खाना में आपने घी भी डाला था क्या?
आए?
घी।
हाँ।
चावल में?
हाँ।
ओ।
नहीं सही लगा?
नहीं नहीं, बहुत अच्छा हुआ था ना, सब बोल रहा था। अभी आज क्या बनाएंगे सुबह?
अभी बनेगा नाश्ता में रोटी।
रोटी।
सब्जी बनेगा।
सब्जी बनेगा।
और भुंजिया बना देंगे।
ओके, ठीक है, ठीक है, कोई बात नहीं, जो बनाना है बना दीजिए, ठीक है। आज हम लोग वहाँ पर जाएंगे स्कूल वगैरह में।
स्कूल वगैरह में?
हाँ जी, बाटो।
हमको घर उस तरफ पड़ता है।
आपका घर इस तरफ पड़ता है?
ये पीले वाला झलक रहा है ना?
हाँ जी।
उसके उस तरफ घर पड़ता है।
ए ठिक। र अर्को नि सबिन भाइ, मैले यहाँनिर राम्रो कुरो के देखेँ भन त?
हजुर हजुर।
पहिलाको जस्तो त्यो नजर चाहिँ हटेको रहेछ क्या, नेपालीलाई देख्दाखेरि चाहिँ हेरिरहने है, यहाँ चाहिँ छैन रहेछ है त्यो चाहिँ है।
हजुर।
को आयो को गयो त्यो पत्तै छैन। सायद हाम्रो नेपालीहरूले धेरै यतातिर बिहारतिर चाहिँ अब काम गरेकोले गर्दाखेरि होला है, युपी बिहारमा गरेको होला, पहिलाको जस्तो त्यो घोरेर हेर्ने सिस्टम चाहिँ छैन रहेछ है, त्यो चाहिँ खुसी लाग्यो।
हजुर। त्यो सिस्टम चाहिँ एकदमै छैन रहेछ।
अँ, छैन रहेछ है, अचम्म लाग्यो।
We come to know that हिजो मात्रै हामीले चाल पायौँ।
अँ।
यो मोस्ट हामी बसेको लोकालिटी चाहिँ एकदमै मोस्ट एडुकेटेड लोकालिटी पनि गनिन्छ अरे।
अँ।
सो आइदर त्यो भएर पनि हुनसक्छ, हामीलाई सम्मान एकदमै राम्रो पनि दिइरहेको लाग्छ।
अँ।
सो उहाँहरूको सर्भिस जे छ एकदमै राम्रो छ एन्ड हामीलाई दिने उहाँहरूको परिचय पनि एकदमै राम्रो छ। So they are good for us.
राम्रो नि एकदम।
So त्यति नै एकदमै राम्रो छ।
एकदम राम्रो छ है। पटनाको छेउमा छु है। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामी नेक्स्टको भ्लगहरू चाहिँ एकदमै बेसी हेर्छु क्या, त्यसैले जसले पनि हेर्नु चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट म लिङ्क सेयर गरिरहेको दिनँ, युट्युबमा गएर डाइरेक्ट रियोस थुलुङ राइस भ्लग भनेर सर्च गरेर पनि तपाईँहरूले हेर्नु सक्नुहुनेछ है। त्यति मात्र होइन, अनि त्यहाँनिर भिडियो हेर्दाखेरि चाहिँ सब्सक्राइब पनि गरिराखिदिनु होला, किनभने नेक्स्ट भिडियोहरू पनि आउँछ हामीले होइन। बेल आइकन पनि गरिदिनुहोस्, सकेसम्म कमेन्ट पनि गरिदिनु होला। र धेरै जस्तो चाहिँ बिहारमा चाहिँ हाम्रो कन्डिसन के कस्तो हुन्छ भन्ने कुरो चाहिँ होइन हामी देखाउनेछौँ बिहारमा दार्जिलिङ टिचरहरू। र नेक्स्टमा हामी कहाँ कहाँ जाँदैछौँ भनिदेऊ न तिमी।
नेक्स्टमा we are heading to, so in a vacation we are going to हामी Nalanda University and then we are going to Bodh Gaya, अनि त्यहाँदेखि हामी राजगिर जान्छौँ।
हामी vlog Nalanda University, Bodh Gaya, Rajgir.
You know, like when you open the Indian history page, then we get this name, Bihar is well known for Indian historic events. So we are here. So हामी त्यो ठाउँहरूमा घुम्नेछौँ and we'll show you how it is and so how it has happen now. So तपाईँहरू हेर्दै बस्नु होला च्यानललाई। So you can see there.
Thank you. तपाईँहरू सबले बुझ्नुभयो होला। अनि यो वेनसाङ आएको ठाउँहरू हामी जानेछौँ। वेनसाङ त सबले सुनेको होइन, त्यो ठाउँहरू पनि गएर हामीले भ्लगहरू बनाउन चाहन्छु र बनाउने छु अवश्य नै। र यहाँबाट जाँदाखेरि हामीले पटना टु दार्जिलिङ कसरी जान्छ भन्ने कुरो पनि म भ्लग बनाउँछु। अर्को कुरो हामी बनारसहरू पनि जाँदैछु। अब यहाँनिर जति पनि हामीलाई फुर्सद मिल्छ नि, म त केही न केही बनाइहाल्छु। र तपाईँहरू यदि राजगीर नालन्दा विश्वविद्यालय जुन चाहिँ हिस्टोरिक प्लेस एकदमै उहिलेको महाविश्वविद्यालय संसारको नै है, त्यो ठाउँहरू जानेछु। अनि अरू पनि धेरै ठाउँ रहेछ क्या, यहाँबाट नजदिक पर्ने रहेछ। र हामी ब्याक टु ब्याक म भ्लगहरू बनाएर हाल्छु। यदि तपाईँहरूलाई हेर्ने इच्छा छ भने चाहिँ प्लिज युट्युबमा गएर चाहिँ रियोस थुलुङ राइस भ्लग सर्च गर्नु होला, किनभने म लिङ्क साह्रै सेयर गर्नु मन पर्दैन, जबरजस्ती कसैलाई सब्सक्राइब गरिदियो भन्नु मन पर्दैन है। तपाईँहरूले मनले गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि त्यो भिडियोहरू चाहिँ म बनाउने छु भन्दै तपाईँहरूबाट चाहिँ अहिले चाहिँ म बिदा लिन्छु। अनि यो भिडियोहरू धेरै लामो छ मेरो, यो चाहिँ तपाईँहरूले युट्युबमै पाउनुहुन्छ। र पछि भेटौँला, राम्रो राम्रो भ्लगहरू बनाएर भेटौँला। तपाईँहरूको कमेन्ट।